देशभरका 753 स्थानीय तहमध्ये 164 वटाले आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट जाने विशेष अनुदान नपाउने भएका छन्। 103 वटा भने सम्पूरक अनुदानबाट वञ्चित हुँदैछन्। समयमै कार्यपालिकाबाट निर्णय गराउन नसक्दा, आयोजना कार्यान्वयन गर्ने क्षमता नहुँदा तथा केन्द्रले दिएको बजेटमा थप न राजस्व सङ्कलन गर्न समेत नसक्दा स्थानीय तहहरू सङ्घीय अनुदानबाट वञ्चित हुने भएका हुन्। यसरी सङ्कलन भएको बजेट स्थानीय तहमा नजाँदा त्यसले भौतिक तथा सामाजिक विकासमा असर पार्ने विज्ञहरू बताउँछन्।
देशभरका 753 स्थानीय तहमध्ये 677वटाले मात्रै सङ्घसँग विशेष अनुदान माग गरेका थिए, तर आवश्यक प्रक्रिया पूरा गर्न नसकेर र तोकिएको क्षेत्रभन्दा अन्य क्षेत्रमा बजेट माग गरेकाले 589ले मात्रै यस्तो अनुदान पाउने राष्ट्रिय योजना आयोगले जनाएको छ। विशेष गरी शिक्षा तथा स्वास्थ्यसँगै खानेपानीको सुविधाबाट वञ्चित भएका दलित तथा पिछडिएको वर्गका लागि यस्तो अनुदान माग गर्न सकिन्छ। विपन्न तथा सीमान्तकृत समुदायको नमुना आवास निर्माणका लागि समेत पाइने यस्तो अनुदान आगामी आर्थिक वर्ष 2083-84मा 164 स्थानीय तहले नपाउने भएका हुन्। त्यसैगरी स्थानीय तहबाट अघि बढाउने विकासका परियोजनामा केन्द्रले समेत बजेट दिने समपूरक अनुदान पनि 650ले मात्रै पाउने भएका छन्। अर्थात् यस्तो अनुदान पनि 103 स्थानीय तहले नपाउने योजना आयोग बताउँछ।
र जम्मा 164वटा पालिकाले यो वर्ष नयाँ अथवा क्रमागततर्फ विशेषका कुनै पनि विशेष अनुदानतर्फका कुनै पनि योजना प्राप्त गर्नु भएन र समपूरकतर्फ 103वटा पालिकाले प्राप्त गर्नु भएन। यसले के देखिन्छ भन्दा जो पालिकाले एप्लाई गर्नुभएको छ, आयोजना माग गर्नुभएको छ, उहाँहरू अलमोस्ट धेरैले आयोजना प्राप्त गर्नुभएको छ। विशेष गरी क्रमागत सबैले प्राप्त गरेको देखियो। अब केही पालिकाहरूले एप्लाई नै गर्नु भएन र केही पालिकाहरूले एप्लाई गरेर पनि पाउनु भएन। त्यसको पछाडि केही कारणहरू छन्।
स्थानीय तहको कार्यपालिका निर्णयबाट समपूरक अनुदान माग गर्नुपर्छ, तर राजनीतिक खिचातानीका कारण बैठक बस्न नसक्ने र निर्णय गराउन नसक्दा पनि स्थानीय तहले यस्तो रकम माग गर्न सकेका छैनन्। अर्कोतिर स्थानीय प्रमुखसँगै प्रमुख प्रशासकीय अधिकृतको हस्ताक्षर नगराई अनुदान माग गर्दा पनि छनौटमा पर्न सकेका छैनन्। कार्यविधिले तोकेको भन्दा अन्य क्षेत्रमा माग गर्नेहरूले पनि समपूरक अनुदान पाएका छैनन्। यसबाहेक कतिपय स्थानीय तहले समयमै आयोजना नसक्दा दायित्व आफैमा आउने भएका कारण पनि अनुदान माग गरेका छैनन्। विज्ञहरू अन्य विकल्प मार्फत अनुदान नदिने हो भने स्थानीय तह फेरि पनि सामाजिक तथा भौतिक विकासमा पछि पर्ने बताउँछन्।
हैन, ल कर्णालीका पालिका एकदमै रेभेन्यूको बेस कमजोर छ, त्यो डिमान्ड साइडबाट आउनु पर्ने आएन, त्यहाँ योजना गर्नै पर्ने छ हैन। त्यहाँ एकदम अघि मैले भने त्यहाँ बेरोजगारको समस्या छ, त्यहाँ कृषिमा एकदमै सिँचाइ लगायतकोमा होइन काम गर्नुपर्ने छ होइन, अथवा पर्यटनका पूर्वाधारमा काम गर्नु छ, त्यो सेक्टरमा सहयोग गर्नै पर्ने छ। तर उनीहरूले म्याचिङ गर्न सकेनन् र कानुन उनीहरूले बनाएको कानुनले निर्देशले दिएन, मान्नुभयो भएन भने अर्को विन्डो प्रयोग गरे हुँदैन। तपाईँको जुन पालिकामा रिसोर्स जानु पर्थ्यो त्यहाँ गएन भनेपछि त्यहाँ त ओभरअल तपाईँ डेभलपमेन्टमा होइन, मानुस कुनै विद्यालयको भवन बन्दै होला, कहीँ स्वास्थ्य चौकीको भवनको कुराहरू होला, कहीँ राम्रो बाटोको कुरा होला होइन, कहीँ कृषि पूर्वाधारको कुराहरू त पछाडि पऱ्यो नि त। त्यसले गर्दाखेरि त।
यस्तो अनुदान केन्द्रबाट नभई प्रदेश मार्फत जाने व्यवस्था बनाउनु पर्ने विज्ञको राय छ, जसले गर्दा केन्द्रमै बजेट थुप्रन कम हुने विज्ञको धारणा छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट आएकोमा आगामी आर्थिक वर्षका लागि सरकारले 21 खर्ब 24 अर्बको बजेट ल्याएको छ। यति ठूलो बजेट आउँदा चालु आर्थिक वर्षको तुलनामा स्थानीय तहमा जाने समपूरक अनुदान 11% र विशेष अनुदान 3.8%ले घटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।